चाहिँदैन मट्टी तेल, आगो बाल्नु चाहिँदैन मट्टी तेल, किनकि यहाँ आएको छ हाम्रो कृष्ण कटेल। तर डेफिनेटली आजको यो यस्तो साविक भूमिमा यो पृथक कार्यको लागि हेर्दा सानो लागे तापनि हामीलाई बाँच्नको लागि, संसार रहनको लागि अक्सिजन चाहिन्छ र यो पवित्र स्थलमा मन्त्रीज्यू श्री सुदन किराँतीज्यूको आह्वानमा यो शुभ अनि मिठो सुन्दर कार्यको लागि मलाई पनि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू मन्त्रालयहरूमा पनि यस्तो सन्देश जाओस्, अरू संसारमा यो सन्देश जाओस् कि एउटा मन्त्रीको मात्रै यो कर्तव्य होइन, यो थालनी गर्नुभएको छ र यहाँ मात्रै होइन, जहाँ जहाँ छ यस्तो चिजहरू, सम्पदा, प्राकृतिक सम्पदाका कुराहरू, राष्ट्रका सम्पदाहरू छन् जहाँ जहाँ छ। मलाई लाग्छ उहाँले पशुपति क्षेत्रबाट यो थालनी गर्नुभएको हो र आज यो भूमि नै अर्को फेरि।